पछिल्लो समयमा मानिसहरूमा आधुनिकताले छोएको छ। आधुनिकता छाउँदै जाँदा नदी नालाको आसपासको किनारमा देखिने पानी घट्टहरू यति बेला गाउँघरमा यदा कदा मात्रै देख्न पाइन्छ। ऊ बेला अन्नबाली पिस्न मिलहरूको अभाव हुँदा कैयौँ मानिसहरू आफ्नै घरको झातोमा पिसेर गुजारा चलाउने गर्थे। यदि कुनैको घरमा अन्नबाली पिस्ने झातो नहुँदा अरूकोमा नै गएर पिस्ने चलन रहिआएको थियो। तर आजभोलि प्रविधिको विकाससँगै मानिसहरूमा यो प्रचलन हट्दै गएको छ। धेरै परको कुरा नगरौँ, हामी हाम्रो आमा, हजुरआमा र हजुरबालाई सोध्यौँ भने पनि हातमा ठेला परुन्जेल अन्नबाली पिसेर दैनिकी गुजारा चलाउनुहुन्थ्यो, जुन कुरा अहिले हामीलाई सुन्दा नपच्न पनि सक्छ। यसरी चलिरहेको मानिसको जीवन अहिले आउँदा त्योभन्दा धेरै पर पुगेको छ। यसका बावजुद पनि कुनै न कुनै ठाउँमा यस्तो पनि छ कि बुढा बाबुहरूले अँगाल्दै आएको पेसा छोराहरूले सम्हालिरहेका छन्। त्यसका उदाहरणका एक पात्र हुन् बागलुङ जिल्ला बडीगाड गाउँपालिका 9 दर्लिङ खोलाका तेजप्रसाद श्रेष्ठ। उनी बिहान सबेरै घरको काम सकेर आफूले गर्दै आएको पेसा पानी घट्टमा पुग्छन्। वरिपरि पानी घट्ट भए पनि उनकोमा बढी पिसाउनेहरूको भिड लाग्ने गर्छ, किनभने उनकोमा दुईवटा पानी घट्टहरू छन्। उनको बोल्ने शैली पनि फरक छ, त्यसैले उनकोमा पिसाउनेहरूको भिड लाग्ने गरेको हो। अन्नबाली पिसाउन आउनेहरूलाई सोध्यौ भने मिलहरूमा पिसाएको अन्नभन्दा पानी घट्टमा पिसाएको अन्न बढी स्वादिष्ट हुने बताउँछन्। उनले मकै, चामल, कोदो, फापर, बेसार पिस्ने गर्छन्। यसरी पिस्दा उनले एक पाथीको 6 मुठी बाली अथवा भुती लिने गर्दछन्। यसरी पिसाए बापत एक मुरी अन्नको 150 लिने गर्दछन्। यसरी कमाई गरेको श्रेष्ठले वार्षिक 1,50,000 भन्दा बढी कमाउने गरेको बताउँछन्। 6 जनाको परिवार भएकोमा 2 छोराहरू उनीबाट छुट्टिएर बसेका छन्, तर अहिले परिवारमा बुढाबुढी छन्। उनीहरूको जीवनमा त्यही पानी घट्ट आर्थिक उपार्जन गर्ने माध्यम नै बनेको छ। उनी भन्छन्, अन्न पिसाएपछि अन्न पिसाए बापत अन्न नै भुती दिए पनि यसरी जम्मा भएको भुती एक मुरीलाई 2000 पर्ने गरेको उनी बताउँछन्। यसरी सञ्चालन भएको पानी घट्टमा उनले 1 लाख लगानी लगाएका छन्। बुढेसकालमा छोरा बुहारी आफ्नै घरमा छन्। हामीलाई खानको लागि र जीवन गुजारा गर्न पानी घट्ट सहारा बनेको छ। विदेश जान पनि नसकिने भएकोले यो पेसाबाट ज्यादै सन्तुष्टि भएको उनी बताउँछन्। उनी जस्तै युवाहरूले यस्तो पेसा अँगाल्ने हो भने विदेशमा गएर पौरख बेच्न पर्दैन थियो।